27,000 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा आज थन्किएर रहेका छन्। 8,000 भन्दा बढी मुद्दा 5 वर्ष नागेका छन्। 3,000 भन्दा बढी मुद्दाहरू फैसला कार्यान्वयन हुन सकेका छैनन्। 1,25,000 वर्ष कैद लगत बाँकी छ। आज 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। भारतको वेबसाइटमा आज हामीले हेऱ्यौँ भने न्यायाधीशहरूका सम्पत्ति कति छन् छरपष्ट छन्। सुकुम्बासीको सन्दर्भमा हालसम्म 18वटा आयोगहरू गठन भएका छन् नेपालमा। 47 सालमा द्रोणप्रसाद आचार्यको नेतृत्वदेखि 78 सालको केशव निरौलासम्मको नेतृत्व हामीले देख्यौँ। लेखा परीक्षकको प्रतिवेदनमा हेर्ने हो भने 18वटा आयोगले 900 करोड खर्च गरेको छ, तर उपलब्धि के भयो? शून्य भयो। केही पनि उपलब्धि भएन। भोट बैंकका रूपमा स्थापित भए। बरु विश्वमा सुकुम्बासी समस्या समाधानका मोडेलहरूलाई हेरेर अहिले सरकारले डोजर चलाउँदाखेरि नागरिकहरूलाई भ्रमित गर्न थालियो, तर संसारका मोडेलहरू हामीले सम्झाउन सकेनौँ। सभामुख महोदय, सिङ्गापुरमा 1960को दशकमा ली क्वान यूले नदी किनारमा र आगजानीको जोखिममा रहेका विभिन्न क्याम्प र बस्तीहरूमा यसरी नै डोजर लगाएर तिनीहरूलाई रेस्क्यु गरेर राख्नुभएको थियो, अपार्टमेन्टमा लगेर। त्यही मोडेल हो अहिले प्रयोग भइरहेको। इन्डोनेसियामा जोकोबीले गर्नुभएको कुरा पनि म स्मरण गराउँछु। नदी किनार र जलधार क्षेत्रका सुकुम्बासीहरूलाई उहाँहरूले उठाएर लगेर विभिन्न ठाउँहरूमा राख्नुभएको थियो। तत्कालीन समयमा राज्यको नीति तथा निर्देशक सिद्धान्त र सिद्धान्तको प्राथमिकतामा विनियोजित विधेयकको प्राथमिकतामा यी कुराहरू थिए। आज सरकारले पनि ती कुराहरूलाई ध्यान दिनुपर्ने अवस्था छ र दिन्छ भन्ने मलाई आशा छ। यसले गर्दा नागरिकमा छरिराखेको भ्रम पनि चिर्न सकिन्छ र विश्व समुदायले सुकुम्बासी समस्या समाधानमा खेलेका भूमिकाहरूको आधारमा हामीले पनि सुकुम्बासी समस्या समाधान गर्दैछौँ भन्ने नागरिकहरूलाई चित्त बुझाउने ठाउँ हुन्छ। यसतर्फ सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु र यी कुराहरूले सिद्धान्तमा प्राथमिकता पाउन् भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो विषयमा जान्छु, न्यायालय। म एउटा कानुन व्यवसायी भएका हैसियतले न्यायालयप्रतिको दुःख म कहिल्यै बिर्सन सक्दिनँ। मैले देखेँ यो विनियोजित विधेयकमा न्यायालयको सन्दर्भमा खासै उल्लेख भएको पाइनँ। सुशासन र न्याय भन्ने प्रकरण नम्बर 2 मा उल्लेख भएको र कमा को 3 मा सुशासन भन्ने शब्दबाट सुरुवात गरिएको छ। सरकारले, राज्यले न्यायालयलाई हेर्नुपर्ने दृष्टिकोण अलि पृथक हुनुपर्छ जस्तो लाग्छ। सभामुख महोदय, सरकारले ध्यान दिनुपर्छ। सर्वोच्च अदालत र न्यायपालिका सक्षम हुनका लागि न्यायपालिकालाई छुट्टै बजेट हुनुपर्छ र न्यायपालिकाले आफ्नो बजेट आफै विनियोजित गर्छ। ब्राजिलमा हेर्नुहुन्छ भने कुल जिडिपीको 1.33% न्यायालयलाई दिन्छ र न्यायालयले आफै त्यसको बजेटको सन्दर्भमा आफू काम गर्छ। औसत अरू देशहरूको हेर्नुहुन्छ भने 2% छ। खोइ हाम्रो देशमा हेर्नुहोस् त, नेदरल्यान्ड, स्विजरल्यान्ड लगायतका देशहरूले न्याय परिषद मार्फत बजेट व्यवस्थापन गर्छन् र पो न्यायालयले न्याय सम्पादन गर्न सकेको छ। नेपालमा त न्यायालयले चाहिँ कार्यपालिकातर्फै आँखा च्याउनु परेको छ बजेटका लागि, त्यसैले पनि न्याय सम्पादन हुन सकेको छैन। सभामुख महोदय, यसतर्फ हामीले ध्यान दिनुपर्छ। मलाई लाग्छ अदालत र न्याय सम्पादन कार्य सहज नभएसम्म प्रजातन्त्र र लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र प्रजातन्त्र नबाँचेमा हाम्रा विकासका योजनाहरू बाँच्दैनन्। त्यसैले सिद्धान्त र दृष्टिकोणहरूमा विनियोजित बजेटमा यी कुराहरू समावेश हुनुपर्छ। मैले अघि पनि भनेको थिएँ, 27,000 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा आज थन्किएर रहेका छन्। 8,000 भन्दा बढी मुद्दा 5 वर्ष नागेका छन्। 3,000 भन्दा बढी मुद्दाहरू फैसला कार्यान्वयन हुन सकेका छैनन्। 1,25,000 वर्ष कैद लगत बाँकी छ। आज 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। के यी काम गर्नका लागि सरकारलाई बजेट आवश्यकता छ भन्ने महसुस हुन्छ भने न्यायालयतर्फ ती कुराहरू पूर्णता दिनका लागि सिद्धान्त र नीतिमा विनियोजित विधेयकमा प्राथमिकतामा पर्नुपर्छ सभामुख महोदय, अनि मात्र न्यायालयले न्याय प्रदान गर्न सक्दछ। न्याय सम्पादन कार्यमा अन्तर्राष्ट्रिय अभ्यास भारत, दक्षिण अफ्रिका लगायतका देशहरू हेर्नुहुन्छ, बेलायत हेर्नुहुन्छ भने न्यायाधीशलाई न्याय फैसला लेख्नका लागि एउटा ठुलो रिसर्च टिम हुन्छ।
त्यसका लागि राज्यले व्यवस्था गरिदिएको हुन्छ। हामीसँग बजेटकै अभावमा न्यायाधीशहरू आज फैसला लेख्नका लागि रिसर्च समिति नभएर बस्नु परेको छ। अनि हामी खोज्छौँ न्यायालयबाट त्यस्तो न्याय खोज्छौँ जुन चाहिँ भगवानले गरे जस्तो होस्। तर त्यस्तो न्याय प्राप्तिका लागि हामीले त्यही किसिमको बजेट व्यवस्थापन गर्न सकिएन भने निर्दाले दुःख पाउने र ठुला मान्छे हुँ भन्नेले फेरि उन्मुक्ति पाउन सक्ने परिस्थिति बन्छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
त्यसैले त्यतातर्फ पनि यो सिद्धान्तले चाहिँ प्राथमिकता पाओस् भन्ने लाग्छ मलाई। अझै मैले टुङ्ग्याउँदै लाग्दा एउटा कुरा भन्छु, न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। भारतको वेबसाइटमा आज हामीले हेऱ्यौँ भने न्यायाधीशहरूका सम्पत्ति कति छन् छरपष्ट छन्, तर हामीले न्यायाधीशको सम्पत्ति गोप्य राख्ने नाममा हामीले गरिरहेका कार्यले पनि स्वतन्त्र न्यायपालिका अक्षुण्ण छैन कि भन्ने महसुस भइरहेको छ। यतातर्फ पनि सरकारका नीति र विनियोजित विधेयकहरूले काम गरून् र न्यायाधीशहरूको पारदर्शिता कायम गर्नेतर्फ हामी अगाडि बढौँ। बेन्च र बार समन्वय समिति भन्ने एउटा संस्था छ, त्यसको कानुनी र संवैधानिक हैसियत छैन। ती विषयहरूलाई पनि अब हेर्ने र न्यायालयका न्याय सम्पादनदेखि बाहेकका कुराहरूमा सहयोग गर्नेतर्फ हाम्रो विनियोजित विधेयक र सिद्धान्तले प्राथमिकता पाओस्। यो गर्यो भने नेपालको भाग्य र भविष्य परिवर्तन गर्न र लोकतन्त्रलाई संस्थागत गर्न हामी सक्षम हुन्छौँ भन्दै मेरो यो विचार राख्दै यतातर्फ समेत सरकारको ध्यान जाओस् भन्दै बिदा हुन्छु। नमस्कार, जय देश।
माननीय सदस्य सन्तोष सुब्बा, समय 5 मिनट। त्यसपछि माननीय सदस्य दीपक कुमार शाह।